हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको चतुश्चत्वारिंशो अध्याय भनेको 34औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री शुकोवाच। एवं चर्चित संकल्प भगवान् मधुसूदनं असदाटं चारुणं मोक्षितं रोहिणं सुत। हस्ताभ्यां हस्तयोतावेस्थानं पद्ममावेशनं च पादयो विचरं कर्मसुनो यतां प्रसन्नं विजेशया अरत्नीभ्यां जानुभ्यां चैव जानुनि शिरं शृणु वैसरथं स्वतानुचमभिजन्दनु। परिवासनं मामनं वृक्षाणां परिवासं भागवता ताभात तनये उत्सर्पणं सर्ववाचैनं चाचन्ययोनं प्रत्यतं रुन्धतामम्। उत्थापनैरोरुन्नं यनै चालनैस्तापरनैरपि परस परं जिगे सन्ता वचनं क्रतुरात्मनं। तत् बलं लाभरताबोधं समेतं सर्वयोषितं वोचुं परमसं राजनं सानुकम्पां वरोथसः। महानयं व्रतादं येषां राजसभादासमं ये बालकं बद्धबोधनां राजविंशति पश्यत। कुं वज्रसारव सर्वाङ्गौ मल्लौ शैलेन्द्रं सन्निभौ कुं चाति सुकुमाराङ्गौ किशोरौ नतयौवनौ। धर्म व्यक्तिक्रमवास्यं समाजस्यं ध्रुवं भवे यथा यत्र धर्मं समोतिष्ठेनं हिस्तेनं तत्र कैचितं। न सभां प्रवेशेतं प्रज्ञां शब्ददोषानुस्मरणम् अवोबन्ध्रं बिन्दु न बन्धो नरं किल्मिषं नु पचते। बलगतं शत्रुमणिविस्तानां कृष्णायं वदनाम्बुजयं विषयां सर्वमायास्तुं पद्मकोशं विद्या भुवि। बलगतं शत्रुनवेतां कृष्णरस्यं वदनाम्बुजं वृक्षाणां सर्व श्रम्बायुतं पद्मकोशं इमा बुधे। किं न पश्यं रामसं मुखमात्राम्रलोचनं मुष्टिकं प्रति सामर्षं हंससं सरम्भं शोभितम्। पुण्यं व्रत वज्रभुवं येदयं निर्गिणं पुराणं पुरुषं वनचित्रमाल्यं गापालयनं सभासं कोवा वेणुं क्रीड्यतां सोयिनं गिरितमार्चिनं तगे। गोप्या तस्यं किमर्चानां यदमुष्यं रूपलावण्यं मृतुविस्थानं समञ्चितं दुभ्यं पिबन्त्यं सुमिविस्थानं दुराकुपात्मनं यशनं श्रियम् ऐश्वर्यस्य यादुहनिं वनयता मनो मथनोपले प्रवेशङ्गानं वर्षरि दृक्षणं मार्जननादौ गायन्तीं चैमुनं रक्ते दिनोश्रुकणं धन्यं वज्रशीलं पुरुक्रमं चित्तयानः। प्रातः प्रातर्जादानं व्रजतं आसीत तं चायं सोभिः समं कोणवेष्टां निशयं वेणुमं निर्गभ्यं तोरणं बलां पथिं भूरि पुण्यं पश्यन्तीं सस्मितं सुमुखं सदयामलोकमम्। एवं प्राभाषणामाणासो श्रेतुं योगेश्वरं हरे शत्रुं हन्तु मनश्चक्रे भगवानं भरतवर्षभ। सभयां त्रिग्रां श्रुत्वां पुत्रनिशासुरं तुरौ पितरावन्या तस्यानां पुत्रयोरं भुवौ बुधौ बलं। तैष तैन्यं युद्धविधिवीर्धानां विधिरैचनं च्योतेतरौ युयुधात्यमेतान्येनं तथैवं बलमुष्टिकौ। भगवत गात्रनिवासानां एतमीनाशिनं निष्ठुरये चाणूरो भज्यनाशो मूर्खगानं निवासतं ह। सस्वयेनिवमुत्पन्नं मुष्टिकृतं कराभुवौ भगवन्तं वासुदेवं कुन्दो वचयतं बाधत। नाला नाल तत्त्वा परायणं मालः तमिवं प्रियदीप ब्राह्मो निर्गृहां चारुणं बहुशो ब्राह्मयेनं हरे। भूपृष्ठे पोथमयामासं तरसां क्षीणजीवितं विश्रतास कल्पेशनं चन्द्रे दोजं इवापतम्। तथैव मुष्टिकं पूर्वं सोमुष्टेयाभिरतने वै बलभद्रेणं बलिनां तलेन विहतो वृषच। प्रवेपितं सह रुद्रिरुद्रं मुद्रमुखं तोद्रतो सदृतः वेशोपपातो भिक्षानं भतहतम् इवाङ्घ्रिप। ततकूटं नु प्रातनं रामव्रतराम्बरम् अवलिगाधीलीलादयां राजनं साकेनं वाममुष्टिना। तहोर्वं हिंसलं कृष्णं पदापहत शीर्षकः दिग्धां विधिषणोतोसलम् उभावतीं निपेततु। चारुणे मुष्टिके कूटे सले तोसलके हते शेषां प्रदोदोमुपमर्लां सर्वे प्राणं परिप्रसव। गोपानं वयासनं कृष्ण कृष्यं तैसं सृजं जी विजयतु बाधमानेषु तुर्सेषु बलगन्तौर्तनुपुरयो। जना प्रजस्तु सर्वे कर्मणां रामकृष्णयो हृष्टे कंसं विग्रमुख्यानां साधुभावं साधु साधुविधे। हतेषु बल्लवर्षेषु विद्येषु च भोजराटः नोरातमनं श्रेणीं वाक्यं चेतं उवाच। निसारयतं दुर्वृतो वसुदेवात् मदौ पुरात् धनं हरतं गोपानं नन्दवध्यनीतं दुर्मते। वसुदेवसुतं दुर्वेदं हस्तयाक्षरं गौतमम् उग्रसेनं पिता चापि सानुगं परपक्षग। एवं विकथमानेनं बहिकं सिं प्रभुवृतो व्यहं लगेस्तोपनन्तरचां मञ्चमौतं मारुहत। तमाभिसन्तमालोक्यं मृतुयात्मनं आसनातः मनस्वयि सहस्रतानां जगृते शोषि चरमणि। तं खड्गपाणिं विचरस्तमासु स्वयं यथा दक्षिणसम्बरं बम्बरे समग्रं हि दुर्विधा वस्त्राणां यथोरङ्गं तासु शतं प्रसंहा। प्रगृहां केशेषु चलकृत्तिनं निपातं रङ्गपरिं तुङ्गमञ्चात् तस्योपरि राष्ट्रं भयानाभं पपातं विश्वश्रयम् आत्ममन्तन्त्रत। तं सं परेतं विचकर शम्भुवौ हरिहर्त्यनं जगतो विपश्यतः।
हातेति शब्दं सुहमास्थानं वृद्धतीरेणं सर्वजनै नरेन्द्र। स नित्यं दोनिनं निविदां तमीश्वरं विपवन्दनां विचरणं शुभक्षणं दर्शकं चक्रानुग्रस्तो यस्तदेवं रूपं दुर्वापमा। तस्यानुजां भारतोष्टुं कङ्गये क्रोधकादय अभ्यासानं त्रकवेगुन्द्रा भातृनिर्वेशकरारिण। तथा तिरवमासतमास्तु संहितात्मं रोहितेर्णे सुतः। अहं परेगं मध्यायां पशुनिवं मृगाधिप। नेदुदुन्दुभयो व्योनिं ब्रह्मसाधां विभूतय। पुष्पैकिरन्तरसं प्रेतां सहसंसुनं निरतो श्रिय। तेषां श्रेयो महाराजं सुहनं मरणं दुःखिता। तत्रावेयुवृद्धानात्मानं श्रेष्ठान्यं श्रुतिलोचन। शयानं वीरशयामायं यायां पतिनालिङ्गयं शोचते। विलेपो सुस्वरं नार्यं विसृजत्यं मुहुरसु च। आनाथं प्रियं धर्मज्ञं करुणानाथ वत्सल। त्वया मातेनं निरातां वयं ते सगृह प्रजा। त्वया विरहितां पत्यं पुरीयं पुरुषवर्षणं न शोभते वयमियं निर्पितोस्तत मङ्गल। अनागसां त्वं भूतानां कृतावानं द्रोहमूल्यवान्। तेनेवाम्बोधसां नीतो भूतलोकं लोलभेतं सम। सर्वेषामिहं भूतानामेषं हिं प्रभावयसे पाप्यः। गुप्तां च तदवध्यायं न कोचिं सुखमेधते। श्रीशुकुवाच। राजयोषितम् आश्वस्तं भगवाल्लोकमं भावनं यामाहुलौकिके संस्थां हतानं समकारयत्। मातरं पितरं चैव मोचयित्वा तं बन्धनाथ। कृष्ण रामौ बबन्धातिं शिरसाकमृसम्पादयो। देवकी वसुदेव चं विज्ञायं जगदीश्वरं कीर्तसम्बन्धनौ पुत्रौ ससुजातेन सङ्कितौ। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे कंसवधो नामं चतुर्त्रिंशो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको 34औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, कुस्ती लड्ने सम्बन्धमा चारुणले भनेको कुरा स्वीकार गरी मधुसूदन भगवान चारुणसित रोहिणी नन्दन बलरामजी मुष्टिकसँग हिँड्नुभयो। एउटाले अर्कोलाई जित्ने इच्छाले यिनीहरू हातले हात समातेर खुट्टामा खुट्टा ओछ्याएर बलैसँग एउटाले अर्कोलाई आफूतिर तान्न लागे। कृष्ण बलराम र दुवै पहलवान पन्जाले पन्जामा, घुँडाले घुँडामा, टाउकोले टाउकोमा र छातीले छातीमा परस्पर प्रहार गर्न लाग्नुभयो। यिनीहरू परिभाषण भनेको हात समातेर चारैतिर घुमाउनु, विक्षेप भनेको धकेल्नु, परिवह भनेको च्याप्नु, अवपातन भनेको ढलाउनु, उत्सर्पण भनेको फुत्केर सामुन्ने आउनु र अपसर्पणम भनेको पछि हट्नु इत्यादि दाउपेचले परस्पर एउटाले अर्कोलाई रोकेर आफ्नो जोडीलाई पछार्ने चेष्टा गर्न लागे। कहिले कोही तल पर्यो भने अर्कोले त्यसलाई घुँडा र तिघ्राले एकै ठाउँमा पारेर माथि उचाल्थ्यो, कहिले हात समातेर माथि उठाउँथ्यो, कहिले घाँटी च्यापेर धकेलेर।
धकेलेर मौका परेमा हात खुट्टा एकै ठाउँमा पारी डल्लो परे जस्तो भएर इत्यादि अनेक उपायले आफ्नो बल देखाउँदै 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 युद्ध गर्न लागे। हे राजन, यो दङ्गल हेर्न भनी जम्मा भएका नगरका स्त्रीहरू ठुला ठुला पहलमानसँग साना साना बलहीन बलहीन बालकलाई भिडाएको देख्दाखेरि दयाले मन पग्लनाले बेग्ला बेग्लै मण्डली जमाएर एक आपसमा यस प्रकारसँग भन्न लागे, हे राजा कंसका यी सभासदहरू अत्यन्त अधर्म र अन्याय गर्न लागेका छन्। कस्तो दुःख लाग्दो कुरो हेर त, राजाको सामुन्यमा नै यिनीहरू बलिया पहलमान र निर्दा बालकहरूको युद्धको अनुमोदन गर्दछन्। हेर त, हेर न, यी पहलमानहरूको एक एक अङ्ग वज्र समान साह्रो छ। हेर्दाखेरि यिनीहरू ठुला पर्वत जस्ता देखिन्छन्, तर यी दुवै बालक त जवान पनि भएका छैनन् प्रभु, अहिले किशोर अवस्थामा छन्। यिनीहरूको प्रत्येक अङ्ग अत्यन्त सुकुमार छ। यस समाजमा जति जम्मा भएका छन् ती सबैले अवश्य धर्म उल्लङ्घन गरेको पाप भोग्नु पर्नेछ। अब हामी पनि यहाँबाट हिँडिहालौँ, किनकि जहाँ अधर्म हुन लागेको छ त्यहाँ कहिले पनि बस्नुहुन्न भन्ने शास्त्रको नियम छ। सभासदहरूको अवगुण थाहा पाएका बुद्धिमान मानिसहरूले सकेसम्म सभामा जान्नै हुन्न, किनकि त्यहाँ गइसकेपछि अवगुण प्रकाश गर्नाले, चुप लागिराख्नाले अथवा मलाई केही थाहा छैन भन्नाले पनि मानिसलाई दोष भागी हुनुपर्दछ। हेर हेर, शत्रुको चारैतिर घुमिरहनु भएको कृष्णजीको मुख कमलमा कमल कोपिलामा पानीको थोपा झैँ पानीको थोपा टल्किराखेको छ प्रभु। यही मौकामा अर्काले भनी, हे साथी हो, हेर हेर, बलरामजीको मुख कस्तो शोभायमान भइराखेको छ। मुष्टिक माथि झोकिनु भएकोले उहाँको आँखा अलिकति राता भइराखेका छन्, तैपनि मुखमा मनोहर हँसाइको रेखा भने स्पष्टैसँग देखिन्छ प्रभु। हे भगवान, यसरी साँच्ची साँच्ची वज्रभूमि परम पवित्र र धन्य रहेछ, किनकि मनुष्यको रूपमा लुकिराख्नु भएको भगवान पुराण पुरुष, जसको चरण कमलको स्वयं शङ्कर भगवान तथा लक्ष्मीजीको पूजा गर्दछिन्, विचित्र वनमाला धारण गरी बलरामको साथमा बाँसुरी बजाउँदै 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 गाई चराउँदै एवं थरी थरीका खेल गरेर आनन्दसँग यहाँ विचरण गर्नुहुन्छ। यी गोपिनीहरूले यस्तो कुरा कुन तपस्या गरेका रहेछन् जसले गर्दा यिनीहरू आफ्ना नेत्रद्वारा सदा सर्वदा उहाँको क्षण क्षणमा नयन नयनमा हुने दुर्लभ रूपमा धुरीको पान गरिरहन्छन्। संसारमा यस रूप समानको अथवा यो भन्दा बढी कसैको रूप नै छैन, यो स्वयं सिद्ध छ। अलङ्कारद्वारा यसको उत्पत्ति भएको होइन। भगवानको यो रूप सारा सुन्दरताको सार हो। जम्मै यस सौन्दर्य तथा ऐश्वर्यको एकमात्र आश्रय हो। वज्रका गोपिनीहरू धन्य हुन्। नित्य निरन्तर श्रीकृष्णमा चित्त लगाइराखेकोले यिनीहरू गाई दुहुँदा, धान कुट्दा, दही मथन गर्दा, घर लिप्दा, बालकलाई भुलाउन लाग्दा, झुलाउँदा, रुन लागेका केटाकेटीलाई फुलाउँदा, उनलाई नुहाइदिँदा तथा घरमा झाड बढार गर्दा इत्यादि सबै कामकाज गर्दा पनि उनैमा तन्मय भएर उहाँको पवित्र कीर्तनको गान गरिरहन्छन्। कीर्तन गर्दाखेरि निस्केका आनन्दका आँसुले यिनीहरूको स्वर गदगद भएको छ। यी कृष्णजी बिहानी पख गाई चराउन वज्रबाट वनतिर लाग्दा तथा साँझतिर उनलाई लिएर वज्रमा फर्कँदा अत्यन्त मधुर स्वरले बाँसुरी बजाउनुहुन्छ। त्यति बेला उहाँको बाँसुरीको ध्वनि कानमा पर्नासाथ जुन गोपिनीहरू घरको सबै कामकाज छाडेर बाटोमा दगुर्दै दगुर्दै आएर उहाँको मन्द मुस्कान एवं दयापूर्ण हेराइले युक्त भएको मुख कमललाई हेर्दछन्। तिनले पूर्व जन्ममा अवश्य ठुलो पुण्य गरेका थिए हुनुपर्दछ। हे महाराज परीक्षित, जुन समयमा नगरवासी नारीहरू यस प्रकारको कुरा गरिरहेका थिए त्यही बेलामा योगेश्वर श्रीकृष्ण भगवानले मनै मनमा शत्रुलाई मार्ने निश्चय गर्नुभयो। स्त्रीहरूका यी भयपूर्ण कुरा सुन्दा आफ्ना छोरा छोरीको बलको पत्तो नभएका माता पिता देवकी वसुदेव पुत्र स्नेहले गर्दा विह्वल भएर अत्यन्त चिन्ता गर्न लागे। श्रीकृष्ण र उहाँका प्रतिद्वन्द्वी चारुण दुवैजना थरी थरीको दाउपेच प्रयोग गरेर आफ्ना लड्न लागेका थिए, आपसमा लड्न लागेका थिए। यसै गरी बलराम र मुष्टिक पनि युद्धमा प्रवृत्ति थिए। भगवानको वज्रभन्दा पनि साह्रो अङ्गको प्रहारले चारुणका एक एक अङ्ग चुर भएर अर्थात् शिथिल भएर बारम्बार चोट खाएकोले अत्यन्त व्यथित भइकन मूर्छा परे जस्तो देखिन लाग्यो। अब त त्यसले अत्यन्त झोकिएर बाजले झैँ झम्टा दिएर आफ्ना दुवै हातको मुक्की बाँधी वासुदेव भगवानको छातीमा हिर्कायो। तर जसरी फुलको गजराको चोटले हात्ती विचलित हुँदैन, त्यस्तै गरेर भगवान पनि उसको प्रहारले अलिकति पनि विचलित हुनु भएन। भगवानले चारुणका दुवै हात समातेर अन्तरिक्षमा एकपटक फन्न घुमाएर पृथ्वीमा पछारिदिनु भयो। घुमाउँदैमा प्राण निस्किसकेको चारुणको मृत शरीर वेशभूष केश माला इत्यादि छरप्रष्ट भएकोले इन्द्रको ध्वजा झैँ पृथ्वीमा ढल्दो भयो। यसै गरेर मुष्टिकले पनि पहिले बलरामलाई एक मुक्की हिर्काएको थियो। बलरामले पनि उसलाई अत्यन्त जोरसँग एक थप्पड चखाउनु भयो। थप्पड पर्नासाथ उसको शरीर थर थर काम्न थाल्यो र आँधीले उखेलेको रुख झैँ अत्यन्त व्यथित भएर मुखबाट रगत वहन गर्दै गर्दै प्राणहीन भएर भुइँमा ढल्न पुग्यो। हे राजन, यसपछि प्रहार गर्नेहरूमध्येका श्रेष्ठ बलरामले आफ्नो अगाडि आएको क्रूर नामक पहलमानलाई खेलबाड गरे जस्तो गरेर देब्रे हातको मुक्की चखाएर मारिदिनुभयो। यही बेला श्रीकृष्णले पाउको ठक्करले सलको टाउकोलाई शरीरदेखि छुट्याइदिनुभयो। तोसलाई सिनका चिरे झैँ चिरेर दुई टुक्रा पारिदिनुभयो। यसरी चारुण, मुष्टिक, कुट, सल र त्यसली 5 पहलमान मरिसकेपछि बाँकी बचेकाहरू सबै पहलमानहरू प्राण बचाउनका लागि भनी स्वयं त्यहाँबाट आफू आफू नै भाग्न लागे। पहलमानहरू भागिसकेपछि श्रीकृष्ण तथा बलराम आफू समानको उमेरका ग्वालाहरूलाई अखाडामा तान्दै तान्दै उनीहरूसित भिन्न तथा नाची नाचिकन भेरीको शब्दसँग आफ्नो पाउजूको ध्वनि मिलाएर मल्ल क्रीडा अर्थात् कुस्तीको खेल गर्न लागे। श्रीकृष्ण र बलरामको यो अचम्मको लाग्दो पराक्रम देख्दा कंस बाहेक अरू सबै श्रेष्ठ ब्राह्मण तथा साधु सज्जन अत्यन्त प्रसन्न भए। वाह वाह भनेर प्रशंसा गर्न लागे। मुख्य मुख्य पहलमान मारिएका र बाँकी बचेका समेत भागिसकेपछि कंसले भेरी बजाउन बन्द गराए। आफ्ना सेवकहरूलाई यस्तो आज्ञा दियो, अरे वसुदेवका यी दुईटा चरित्र भएका छोराहरूलाई तुरुन्तै सहर बाहिर निकाली गोपहरूको सबै धन खोसेर ल्याऊ र दुबुन्दी नन्दलाई बन्दी गर। यी वसुदेव अत्यन्त कुबुद्धि र दुष्ट छ, त्यसलाई झट्टै मारिहाल। उग्रसेन मेरा पिता भए तापनि आफ्ना अनुयायीहरूका साथसाथै शत्रुहरूसँग मिलिराखेका छन्, तसर्थ उनलाई पनि जिउँदो राख्न हुन्न। कंसले यस प्रकारसँग बढेर कुरा गरिरहेको खेलको बेलामा अच्युत श्रीकृष्ण धेरै क्रोध भएर फुर्तीसँग बडो वेगले उफ्रिकन कंस बसेको अग्लो मचमा चढ्नुभयो। कंस पनि अत्यन्त धीर वीर थियो। मृत्युरूप भगवानलाई आफ्नो सामुन्ने आएको देख्दा हत्तपत्त आफ्नो आसनबाट उठेर हातमा ढाल तरबार लिइहाल्यो। हातमा तरबार लिएको लियै त्यो प्रहार गर्ने मौका खोज्दै आकाशमा उड्न लागेको बाज चरा झैँ भगवानको कहिले दाहिने र कहिले देब्रेतिर बारम्बार घुम्न लाग्यो। तर जसको तेज उग्र हुनाले अत्यन्त असह्य थियो, ती भगवानले गरुडले सर्पलाई समाते झैँ त्यसलाई बलपूर्वक समातिदिनुभयो। भगवानले समात्न साथ कंसको मुकुट खसिहाल्यो। उहाँले उसको केश समातेर उसलाई त्यो अग्लो मञ्चबाट रणभूमिमा धकेलिदिनुभयो। त्यसमाथि परम स्वतन्त्रता सारा विश्वका आश्रय स्वयं कमलनाभ भगवानले हम्फाल्नुभयो। भगवान हम्फाल्न साथ कंस मरिहाल्यो। उहाँले कंसको लासलाई सबैको सामुन्ने सिंहले हात्तीलाई घिसारे झैँ पृथ्वीमा घिसार्न लाग्नुभयो। हे राजन, त्यति बेला त्यहाँ बसेका सबैको मुखबाट घनघोर हाहाकारको शब्द निस्केको सुनियो। कंस सदा सर्वदाका लागि अन्त्य उद्विग्न भई कृष्णकै चिन्तन गरिरहन्थ्यो। खाँदा पिउँदा, उठ्दा बस्दा, हिँड्दा डोड्दा, सुत्दा, सास फेर्दा इत्यादि सबै काम गर्दा आफ्नो सामुन्ने चक्र हातमा लिनुभएको श्रीकृष्ण भगवानलाई नै देखिरहन्थ्यो। तसर्थ दुवै भावले गरिएको भए तापनि यो नित्य चिन्तनको फलस्वरूप त्यसलाई अन्त समयमा त्यही रूपको प्राप्ति भयो, त्यसको सारूप्य मुक्ति भयो। यस्तो मुक्ति प्राप्त गर्न ठुला ठुला योगी तपस्वीहरूलाई पनि धेरै गाह्रो पर्दछ, तर कंसले भने यति सजिलैसँग मुक्ति पायो। कंसका कङ्ग न्याग्रोध आदि गरेका 8 भाइ थिए। यिनीहरू पनि आफ्ना दाजुको बदला लिन भनेर रिसले चुर भएर कृष्ण बलराममाथि दगुर्दै आए, तर युद्ध गर्नको निम्ति तयार भए। अत्यन्त वेगसँग दगुर्दै दगुर्दै आइराखेका उनीहरूलाई रोहिणी नन्दन बलरामले जसरी सिंहले पशुरामलाई पशुहरूलाई मार्दछन् त्यसै गरेर एउटा हतियार उठाएर मारिदिनुभयो। त्यति बेलामा आकाशमा दुन्दुबी बाजा बज्न लागे तथा भगवानकै विभूति स्वरूप ब्रह्म शङ्कर आदि देवताहरू अत्यन्त आनन्दसँग फुलको वर्षा गर्दै उहाँको स्तुति गर्न लागे र अप्सराहरू नाच्न थाले। यसपछि हे राजन, कंस र उसका भाइका पत्नीहरू आफ्ना पतिको मरणले अत्यन्त दुखित भई आँखाबाट आँसु झिक्दै एवं टाउको पिट्दै त्यहाँ आउनुभयो। शोकले विह्वल भएका तित्रीहरू वीर शैयामा सुतिराखेका आफ्ना लोग्नेलाई अँगालो हालेर आँसु बगाउँदै बगाउँदै चर्को स्वरले यस प्रकारसँग विलाप गर्न लागे, हे नाथ, हे प्यारा, हे धर्मज्ञ, हे करुणा निधान, हे अनाथ वत्सल, हजुर मारिनाले घर र सन्तानसहित हामीहरू पनि मारियौँ। हे पुरुष श्रेष्ठ, यस पुरीको हजुर नै स्वामी हुनुहुन्थ्यो। अब हजुर नहुनाले यसका सबै उत्सव समाप्त भए, मङ्गलका चिन्ह पनि नदेखिने भए। हामी झैँ विधवा भएर यो पनि शोभाहीन भइराखेको छ प्रभु। तर के गर्ने, हजुरले निरपराध प्राणीहरूसँग घनघोर द्रोण गर्नुभएको थियो, यसले हजुरको यो गति भयो प्रभु। साँच्ची हो, संसारका प्राणीहरूसँग दोष गर्ने मानिसले कहिले पनि शान्ति पाउन सक्दैन। सबै प्राणीहरू यिनै कृष्णबाट उत्पन्न भई यिनैमा लीन हुन्छन्। सबैका रक्षक पनि यिनै हुन्। जसले यिनको तिरस्कार गर्दछन् त्यसलाई कहिले पनि सुख हुन सक्दैन। सुखदेवजीले भन्नुहुन्छ, हे राजन, यसपछि संसारको पालन गर्ने श्रीकृष्णले रानीहरूलाई सम्झाइ बुझाइकन ढाडस दिनुभयो र लोकमा चलेको रीति अनुसार उनीहरूद्वारा मरेको जस्तो क्रियाकर्म गर्नुपर्दछ, त्यो सब गराउनुभयो। यसपछि रामकृष्णले माता पितालाई बन्धनबाट मुक्त गरे उहाँहरूको चरणमा मस्तक राखेर दण्डवत प्रणाम गर्नुभयो। किन्तु उहाँको प्रणाम गर्दापछि हाम्रा यी दुवै छोरा वास्तवमा जगदीश्वर हुन् भन्ने सम्झेर देवकी वसुदेवले अङ्कमाल गरेर जगदीश्वरलाई कसरी छोरा सम्झने भन्ने शङ्का भएकोले केवल हात जोडेर उभिरहे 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 भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।